नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयोग गरेको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफूलाई जेलबाट छुटाउन धेरै कोसिस गरेको बताएका हुन्। प्रचण्डजीलाई त हाम्रो मुरीमुरी धन्यवाद रहेको छ। रेशम चौधरीलाई छुटाउँछु भनेर टुडीखेलमा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने त प्रचण्ड नै हो नि। यो देशको प्रधानमन्त्री तीन तीन पटक जेलमा गएकै हो। आफ्नो प्रधानमन्त्रीको पालामा प्रयत्न गरेर उहाँले हामीलाई छुटाएकै हो, उनले बताएका छन्। उनले फरक प्रसङ्गमा आफूले गरेको सम्मानलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले बुझ्न आवश्यक रहेको पनि बताएका हुन्। उनले अहिले 4 महिनादेखि आफ्नो सम्बन्ध राम्रो नरहेको पनि बताएका छन्। आफू जेलमा हुँदा 3 वर्षसम्म रञ्जिताले नभेटेको पनि उनले खुलासा गरेका छन्। यसैबीच राजनीतिमा होस् वा अन्य कुनै सामाजिक तथा व्यावसायिक र प्रशासनिक संस्थामा कुनै पनि व्यक्ति लामो कार्यकाल टिक्न चाहन्छन्। राजनीतिक दलका शीर्ष नेताको शीर्ष नेतृत्व भोग र पद मोह आश्चर्य लाग्दो रहेको छ। यस विषयमा ती बारम्बार आलोचित भएका छन्, तर कसैले पनि सच्चिने संकेत भने गरेका छैनन्। नेतृत्व र व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय अध्ययन र अनुभव अनुसार भने कुनै पनि संस्था वा पदमा कुनै व्यक्ति लामो कार्यकालसम्म बस्नु स्वयं त्यो व्यक्ति, संस्था र समाज सबैका लागि हानिकारक भने पक्कै हुन्छ। अझ व्यावसायिक क्षेत्रको प्रमुख कार्यकारी अधिकृत त 10 वर्षभन्दा बढी कसैलाई बनाउनै हुँदैन भन्ने मान्यता रहेको छ, किनकि 10 वर्षपछि अधिकांश व्यक्तिमा आफ्नो पदलाई न्याय गर्न सक्ने जाँगर र सृजनशील विचार नै बाँकी रहँदैन। राजनीतिक नेतृत्वमा यो मान्यतालाई स्वीकार गर्ने देश अमेरिका हो। अमेरिकामा एक व्यक्ति 2 कार्यकाल भन्दा बढी राष्ट्रपति हुन नपाइने प्रचलन स्थापित रहेको छ। 2 कार्यकालको अर्थ त्यहाँ 8 वर्ष मात्र हो, 10 वर्ष पनि होइन। गैर लोकतान्त्रिक चरित्र भएका देशमा भने एउटै व्यक्ति दशकौंसम्म नेतृत्वमा रहन्छन्। सन् 1991 को क्रान्ति पछिको रुस संविधानमा पनि यो प्रावधान थियो, तर पुटिनले संविधान संशोधन गरेर हटाए। ठिक त्यही काम चीनमा सी जिनपिङले गरे। अहिले उनी तेस्रो कार्यकालका लागि राष्ट्रपति रहेका छन्। लामो कार्यकालका लागि केही फाइदा हुँदै नभएका होइनन्। लामो कार्यकालसम्म पदमा रहेको व्यक्ति अनुभवी बन्छ, संस्था र संगठनका लागि चाहिने सम्बन्ध निर्माण गर्दछ। बाह्य पक्षसँगको सम्बन्धहरू सहज र विश्वसनीय हुन्छन्। अन्तर्राष्ट्रिय संगठन समन्वय र स्वीकार्यता बलियो हुन आवश्यक छ। राजनीतिक तथा सामाजिक संस्थामा उसले एक स्थापित व्यक्तित्व, टावरिङ पर्सनालिटी निर्माण गर्दछ। कुनै संस्थामा यस्तो व्यक्तित्व छ भने अरूले धेरै चिन्ता र मेहनत नै गर्नु पर्दैन, तर लामो कार्यकालका लागि फाइदा भन्दा बेफाइदा धेरै हुन्छन्। लामो कार्यकालको नेतृत्व प्रकारान्तरले आफ्नै संस्था र अनुयायीका लागि बोझ बन्न सक्छ र उसले निर्माण गरेका अनुभव, शक्ति, संरचना, गुट र सम्बन्धहरूले नयाँ प्रकारको गतिरोध सिर्जना गर्दछन्। एक निश्चित बिन्दुमा पुगेर ती सबलता र अवसर होइन, चुनौती र कमजोरीमा परिणत हुन्छन्। भनिन्छ, खराब चिजको मात्र होइन, जस्तै असल चिजको पनि अन्त्य आउँछ, किनकि सबै सुरुवात एक दिन अन्तिममा पुग्नै पर्छ। नेतृत्वको पदमा रहेको व्यक्तिको हकमा पनि यो लागू हुन्छ, चाहे नेतृत्व असल र सक्षम नै किन नहोस्। व्यवस्थापन शास्त्री भन्छन् कि मूल नेताका रूपमा व्यक्तिको परीक्षण 3 देखि 10 वर्षभित्र भइसक्दछ। 3 वर्षभन्दा कम यसर्थ उपयुक्त होइन कि उसले आफ्नो क्षमता र योग्यतालाई पुष्टि गर्ने पर्याप्त अवसर नै पाउँदैन। 10 वर्षभन्दा बढी यसर्थ उपयुक्त होइन कि उसँग संस्थाका लागि उपयोग गर्न सक्ने कुनै क्षमता र योग्यता नै बाँकी रहँदैन। त्यसपछिका दिनमा नेतृत्वले गर्ने भनेको पुनरावृत्ति हो, नयाँ र सृजनशील काम नै होइन। लामो समय एउटै पदमा बस्दा व्यक्तिमा कामप्रतिको आकर्षण, उत्सुकता र जाँगर समाप्त हुँदै जान्छ, तर लोभ भने बढ्दै जाने गर्छ। तल्ला पदमा भएका व्यक्तिलाई बढुवा गरेर यो समस्या हल गर्न सकिन्छ, तर मूल नेतालाई कहाँ बढुवा गर्ने? लोभ एक यस्तो भावना हो जो बढ्न थालेपछि बढेको बढै गर्छ। बढ्दो लोभले नेतृत्वमा अनेक भ्रम र दुविधा सिर्जना गर्दछ। धेरै जसो नेतृत्वको पतनको कारण लोभ र लोभबाट सिर्जित गलत निर्णय हुन्छन्। मनमा लोभ छ भने बाहिर लुकाउन खोजेर लुक्दैन।
कुनै न कुनै प्रकारले प्रकट भइहाल्छ र अक्सर लोभी मानिसलाई अनुयायीहरूले मन पराउँदैनन्। मानिसको आम मनोविज्ञान नै हो कि ऊ आफू लोभी हुनु स्वाभाविक र जायज ठान्दछ, तर आफ्नो नेता वा आदर्श व्यक्ति भने लोभी नभइदिए हुन्थ्यो भन्ने कामना सबैमा हुन्छ। बढ्दो उमेर र अनुभवले नयाँ सिकाइका लागि बाटो रोक्दछ। उमेर एक जैविक प्रक्रिया पनि हो। मानसिक र शारीरिक स्वास्थ्य सही सलामत छ भने उमेर समस्या हुँदैन, तर प्रकृतिको नियममा एकरूपता यस्तै हुँदैन। उमेरसँगै रोग, शारीरिक तथा मानसिक शिथिलता अनिवार्य थपिन्छन्। व्यक्तिमा नयाँ ज्ञानप्रतिको रुचि र सिपको सिकाइ कमजोर हुन्छ, जबकि संस्थाको नेतृत्व आवश्यकताले पनि नयाँ नयाँ ज्ञान, सृजनशील सोच, प्रवृत्ति र सिपको माग गरिरहेको हुन्छ। लामो कार्यकालको नेतृत्वको अर्को खराबी के हो भने संस्थागत प्रक्रिया कमजोर र व्यक्तिगत प्रभुत्व बलियो हुन्छ। संस्थामाथि व्यक्ति यसरी हाबी हुन थाल्छ कि संस्थामा व्यक्ति भए जस्तै होइन, व्यक्तिमा संस्था निहित भए जस्तो स्थिति उत्पन्न हुन थाल्छ। कतिपय अवस्थामा यस्तो हुन्छ कि नेतृत्वमा भएको व्यक्ति मात्र होइन, व्यक्तिसँगै संस्था नै असान्दर्भिक हुन्छ। संसारमा त्यस्ता थुप्रै राजनीतिक, सामाजिक तथा व्यावसायिक संस्था थिए जो कुनै व्यक्तिको कारणले स्थापित भएर व्यक्तिसँगै मरे। लामो कार्यकालको नेतृत्वको संस्थाका लागि नयाँ सम्भावनाको खोजी त गर्दैन नै, आफ्ना पुराना अवसरलाई पनि सङ्कुचनमा लैजान्छ। यस्तो बेला अनुयायीले अवश्य नेतृत्वको आलोचना गर्दछन्, तर नेतृत्वले यस्ता आलोचनालाई अहम माथिको ठेस ठान्यो, व्यक्तिगत बेइज्जती र अपमानका रूपमा ग्रहण गर्यो भने के गर्ने?